नमस्ते अनि फेरि पनि हाम्रो यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि हामीसँग एउटा दामी टपिक रहेको छ जुन चाहिँ तपाईको हेल्थ लोकसेवा साथसाथै लाइसेन्सको जति पनि छ एचए, अहेब, स्टाफ नर्स, अनमी सबैको लागि चाहिँ एउटा यो राम्रो टपिक रहेको छ, एउटा इम्पोर्टेन्ट टपिक रहेको छ जुन चाहिँ तपाईले विगतको 3, 4, 5 वर्षदेखि नै पढ्दै आइरहनु भएको छ। त्यही पनि अझै धेरै कन्फ्युजन्सहरू यो टपिकभित्र चाहिँ रहेको छ हैन। धेरैजना त कन्फ्युजनमै अझै पनि बसिरहनु भएको छ कि, तर आजको यो सेसन्सलाई तपाई मजाले हेर्नुभयो भने चाहिँ, अन्त्यसम्म हेर्नुभयो भने चाहिँ यो कन्फ्युजनलाई चाहिँ तपाई मजाले चाहिँ क्लियर गर्न सक्नुहुनेछ, एउटा बेसिक थ्योरी बुझ्न सक्नुहुन्छ, एउटा चाहिँ तपाईको बेसिक कन्सेप्ट चाहिँ लिन सक्नुहुनेछ है। सो आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र अन्त्यमा बुझिएन भने चाहिँ बुझिएन है सर भनेर पनि कमेन्ट गर्नुहोला, बुझियो भने चाहिँ बुझ्यो सर भनेर कमेन्ट गर्नुहोला है। ल हामी थोरै बेसिकबाटै हेरौँ। हाम्रो रिप्रोडक्टिभ सिस्टमको चाहिँ कतिवटा पार्ट्सहरू रहेको हुन्छ त भन्दाखेरि चाहिँ एउटा हाम्रो ओभरी रहेको हुन्छ होइन। त्यसपछि यो ट्युबलाई चाहिँ हामी फ्यालोपियन ट्युब भनेर भन्छ र यो चाहिँ हाम्रो के छ युटेरस भनेर हुन्छ होइन। यति कुरा त हामीलाई पहिलादेखि नै थाहा छ। सो अझ यसको बारेमा हेर्नुभन्दा पहिला चाहिँ तपाईँलाई केही टर्म्सहरूको बारेमा बुझ्नुपर्छ है। जस्तै हाम्रो यहाँ टर्म्स रहेको छ एउटा ओजेनेसिस भनेर। यो ओजेनेसिस भनेको के हो त भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ तपाईँ सजिलो गरी के बुझ्नुहोस् त भन्दाखेरि चाहिँ ओजेनेसिस भनेको चाहिँ एउटा परिपक्व अन्डा बन्ने प्रोसेस चाहिँ हो है। एउटा अन्डामा पनि परिपक्व अन्डा भन्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, ओजेनेसिस भनेर भन्छौँ है। अर्को के रहेछ, अर्को चाहिँ ओभुलेसन्स भनेर रहेछ। यो ओभुलेसन्स भनेको के हो त भन्दाखेरि चाहिँ अब अन्डा त बनिसकेको छ नि त है। अन्डा बन्दाखेरि के हुन्छ, एउटा चाहिँ तपाईँको माथिबाट जुन कोभरिङ छ होइन त्यो भित्र चाहिँ हुन्छ, अथवा चाहिँ तपाईँ के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँ सानो हुँदाखेरि चाहिँ एउटा माटोको जुन बटुको हुन्छ त्यसभित्र चाहिँ तपाईँ पैसा चाहिँ स्टोर गरेर राख्नुहुन्छ होइन त। हो त्यो पैसा भनेको चाहिँ अन्डा छ र त्यो जुन तपाईँको जुन भाँडो छ होइन अथवा जुन तपाईँको जुन माथिबाट जुन कोभरिङ छ त्यो कोभरिङभित्र चाहिँ तपाईँको अन्डा हुन्छ र यो अन्डा निकाल्ने है, यो जुन तपाईँको पैसा निकाल्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामी के भन्छौँ, ओभुलेसन्स भनेर भन्छौँ है। अहिलेलाई चाहिँ तपाईँ यो बुझ्नुहोस्। अर्को चाहिँ तपाईँको फोलिकल स्टिमुलेटिङ हर्मोन भन्ने हुन्छ। यसले चाहिँ के गराउँछ अरे, अन्डा चाहिँ बनाउँछ। एउटा परिपक्व अन्डा बनाउने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो फोलिकल स्टिमुलेटिङ हर्मोनको हुन्छ। यति कुरा बुझ्नुहोस्। र अर्को चाहिँ तपाईँको यो लुटिनाइजिङ हर्मोनको काम के छ त भन्दाखेरि चाहिँ अन्डा त बन्यो, अब यो भित्रबाट अन्डा त निकाल्नु पर्यो नि त, यो बटुको भित्र जुन अन्डा छ यसलाई त निकाल्नु पर्यो नि त। त्यो निकाल्ने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो लुटिनाइजिङ हर्मोनको हुन्छ है। यति कुरा चाहिँ तपाईँ बुझ्नुहोस् अहिलेलाई चाहिँ है, ठिक छ। ल अर्को कुरा चाहिँ तपाईँले यहाँबाट के पनि बुझिहाल्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले जस्तै मेन्सुरेसन चाहिँ स्टार्ट हुन्छ नि बच्चाहरूमा चाहिँ, त्यो चाहिँ कहिलेदेखि हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको 10 देखि 14 वर्ष पुगिसकेपछि चाहिँ तपाईँको बल्ल चाहिँ के हुन्छ, मेनार्की भन्छ त्यसलाई हामी। पहिलो मेन्सुरेसन स्टार्ट हुने कन्डिसन्सलाई चाहिँ त्यो चाहिँ 10 देखि 14 वर्षमा सुरु हुन्छ। र अन्त्य है भन्दाखेरि चाहिँ मेन्सुरेसन चाहिँ कहिले चाहिँ सुक्छ त, कहिलेदेखि बन्द हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो 45 देखि चाहिँ 50 वर्षमा त्यो कन्डिसन्सलाई चाहिँ हामी के भन्छौँ, मेनोपाउज भनेर भन्छौँ है। अहिलेलाई चाहिँ यो बुझ्नुहोस्। र एउटा नर्मल हाम्रो मेन्सुरेसन ड्युरेसन चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 28 प्लस माइनस भनेर भन्छौँ, प्लस माइनस 7 भनेर होइन। अथवा चाहिँ त्यो भन्न खोजेको के त भन्दाखेरि चाहिँ तपाईँको जस्तै हामी नर्मली 28 मान्छौँ, 28मा चाहिँ तपाईँ 7 जोड्दाखेरि कति हुन्छ, 35 हुन्छ होइन। भनेपछि म्याक्सिमम चाहिँ तपाईँको 35 जान सक्छ र मिनिमम चाहिँ जस्तै हामीले माइनस पनि भनेको छौँ नि त, 28 माइनस 7 गर्दाखेरि कति हुन्छ त, 21 हुन्छ है। भन्न खोजेको मतलब चाहिँ एउटा नर्मल भन्दाखेरि चाहिँ 21देखि चाहिँ 35मा चाहिँ होइन यो ड्युरेसन्समा चाहिँ हुन चाहिँ सक्छ। ठ्याक्कै अब 28 दिन भनिसकेपछि चाहिँ 28 दिनमै हुन्छ होइन भन्ने चाहिँ हुँदैन, तपाईँको एउटा ड्युरेसन्समा हुन्छ। त्यो ड्युरेसन्स भनेको चाहिँ हाम्रो 21देखि चाहिँ 35लाई चाहिँ हामी राख्न चाहिँ सक्छौँ है। अर्को कुरा चाहिँ तपाईँले यहाँबाट के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो मेन्सुरेसन साइकल चाहिँ जम्मा 3वटा स्टेजेसहरू हुन्छ हाम्रो मेन्सुरेसन साइकलको। पहिलो भनेको चाहिँ मेन्सुरल फेज अथवा ब्लिडिङ फेज भनेर भन्छ, जसमा चाहिँ ब्लिडिङ हुन्छ है, ठिक छ। अर्को चाहिँ फोलिकुलर अथवा चाहिँ प्रोलिफेरेटिभ फेज भन्छौँ र अर्को चाहिँ तपाईँको यहाँ सेक्रेटरी फेज हुन्छ। जम्मा चाहिँ 3वटा फेज हुन्छ भन्ने कुरा चाहिँ अहिलेलाई मात्र बुझ्नुहोस् है। यो भित्रको कुराकानी चाहिँ हामी अहिले गर्छौँ है। अब चाहिँ हाम्रो यहाँ स्टार्ट हुन्छ कहानीबाट। अब कहानी कस्तो छ त भन्दाखेरि चाहिँ हाम्रो राजाको कहानी छ अरे है। एउटा ठाउँमा एउटा देशमा चाहिँ एउटा के थियो त भन्दाखेरि चाहिँ राजा थियो अरे। त्यो राजाको नाम के थियो त भन्दाखेरि चाहिँ हाम्रो हाइपोथेलेमस थियो अरे। के भन्नुहोस् त, राजा थियो अरे, त्यसको नाम चाहिँ हाइपोथेलेमस थियो अरे है। अब त्यो राजा चाहिँ एकदमै दयालु खालको, एकदमै मायालु खालको थियो अरे। त्यसको राजदरबारमा कुनै पनि मान्छे आउँदाखेरि चाहिँ, पाहुना आउँदाखेरि चाहिँ त्यसलाई एउटा राम्रो कोठा दिएर चाहिँ, एउटा राम्रो बस्ने ठाउँ दिएर चाहिँ एकदमै त्यसलाई चाहिँ त्यो गर्ने गरेको थियो अरे है। अब त्यसले के थाहा पाउँछ त भन्दाखेरि चाहिँ मेरो राजदरबारमा चाहिँ एउटा मान्छे आउनेवाला छ, एउटा पाहुना आउनेवाला छ भन्ने कुरा चाहिँ यसले थाहा पाउँछ। अब पाहुना आएपछि त्यसको बानी भनेको एकदमै मायालु, एकदमै दयालु होइन। अब त्यसको लागि त त्यसको बस्ने ठाउँहरू त मिलाउनु पर्यो नि त होइन। अब त्यो मिलाउनको लागि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्योसँग चाहिँ दुईवटा नोकर हुन्छ अरे है, दुईवटा नोकर हुन्छ। अब त्यो के गर्छ त भन्दाखेरि चाहिँ एउटा नोकर, यो दुईवटा नोकर छ, यो दुईवटा नोकरको नाम चाहिँ हाम्रो एउटाको चाहिँ GNRS छ र एउटाको चाहिँ LHRS छ है। अब यो राजाले के गर्छ त भन्दाखेरि चाहिँ यो GNRS भन्ने नोकरलाई के भन्छ त भन्दाखेरि चाहिँ एउटा पाहुना आउनेवाला छ है, जाऊ तिमी त्यहाँ मन्त्रीलाई गएर भन त एउटा पाहुना आउनेवाला छ, त्यो रुम चाहिँ त्यहाँ जुन रुम छ त्यो रुमभित्रको जुन चिजवस्तुहरू छ होइन मिलाउनु पर्ने, लाइक अब बेडसिटहरू होला होइन, टेबल कुर्सीहरू जति पनि कुरा छ त्यो कोठाभित्र चाहिँ त्यो कोठा चाहिँ राम्ररी चाहिँ मिलाउनलाई भन त भनेर त्यो GNRS भन्ने नोकरलाई भन्छ। अब यो GNRS नोकरले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मन्त्रीलाई गएर भन्छ। तर मन्त्री फेरि के रहेछ त भन्दाखेरि चाहिँ अल्छी खालको रहेछ है, मजाले चाहिँ सबै काम नगर्ने, अलि अल्छी अल्छी जस्तो गर्ने है। अब यो नोकरले के गर्छ त भन्दाखेरि चाहिँ यो अल्छी मन्त्रीलाई गएर भनौँ कि राजाले चाहिँ यस्तो यस्तो भनेको छ, त्यहाँ चाहिँ एउटा मान्छे आउनेवाला छ, पाहुना आउनेवाला छ, त्यहाँको जुन कोठा छ त्यो कोठा चाहिँ मिलाउनु है भनेर भन्छ। अब यो मन्त्री त आफैले काम गर्ने होइन, यसले के गर्छ त भन्दाखेरि चाहिँ कामदारलाई लगाएर काम गराउने हो होइन। हो भनेपछि यो मन्त्रीले के गर्छ त भन्दाखेरि चाहिँ अल्छी रहेछ, अल्छी मन्त्रीले चाहिँ एउटा मात्र कामदार लगायो अरे है। अब दुईवटा लगाउँदाखेरि त छिटो हुन्थ्यो होइन, धेरै मात्रामा त्यहाँ गर्न सक्थ्यो, तर यो अल्छी भएको कारणले चाहिँ एउटा मात्र कामदारलाई भन्छ। अब त्यो कामदारको नाम के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ रहेछ है, FSH चाहिँ कामदारको नाम रहेछ। अब यो कामदार त त्यतिकै त गएर गर्दैन, अब पैसा त चाहिन्छ नि त बेडसिट लाउनलाई होइन, सिरानी किन्नलाई, टेबल कुर्सी किन्नलाई त पैसा त चाहिन्छ। अब त्यो पैसा नभएको कारणले चाहिँ अब फर्दर यो कामदारले चाहिँ कहाँ जान्छ त भन्दाखेरि चाहिँ लेखापालनिर जान्छ। अब यो लेखापाल पनि सुतिरहेको अवस्थामा थियो अरे है, लेखापालनिर गयो, लेखापाल चाहिँ तपाईँको सुतिरहेको थियो, त्यो सुतेको लेखापाललाई चाहिँ फर्दर उठाउँछ र उठाइसकेपछि चाहिँ जुन लेखापाल छ त्यो लेखापाललाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो ग्राफियन फोलिकल्स भनेर भन्छौँ है। उठेको लेखापाललाई चाहिँ हामी के भन्छौँ अरे ग्राफियन फोलिकल्स भनेर भन्छौँ। यसको नाम चाहिँ जस्तै कामदारको नाम चाहिँ अगाडि के भयो फोलिकल स्टिमुलेटिङ हर्मोन अथवा चाहिँ FSH भयो, त्यस्तै यो लेखापालको नाम के भयो त भन्दाखेरि चाहिँ यो ग्राफियन फोलिकल्स भयो है। बुझिरहनु भएको छ? ल ठिक छ। अब के गर्छ त भन्दाखेरि चाहिँ यो लेखापालसँग चाहिँ यो कामदारले के माग्छ, पैसा माग्छ है। यो पैसाको नाम चाहिँ हाम्रो इस्ट्रोजन छ। र अब यो पैसा पाइसकेपछि के गर्छ त भन्दाखेरि चाहिँ अब सामान किन्छ होइन, बजार जान्छ, मजाले सामानहरू किनेर आउँछ। अनि त्यसपछि के गर्छ त भन्दाखेरि चाहिँ प्रोलिफेरेसन गर्छ है। भन्न खोजेको मतलब चाहिँ यो जुन हाम्रो कोठा छ, यो चाहिँ हाम्रो कोठा छ, अब यो कोठाभित्र चाहिँ तपाईँको मजाले होइन सामानहरू चाहिँ मिलाउँछ है। अब सामानहरू मिलाइसकेपछि चाहिँ यसले सबै सामानहरू मिलाउन चाहिँ सक्दैन, जति मात्रामा चाहिँ यो कोठामा चाहिँ सामानहरू चाहिएको छ होइन, त्यहाँ पाहुनालाई बस्नलाई जति सामानहरू चाहिँ चिजवस्तुहरू जति चाहिन्छ त्यति चाहिँ मिलाउन सक्दैन। किन त भन्दाखेरि चाहिँ यो लेखापालले चाहिँ पैसा त दिएको थियो अरे, तर थोरै पैसा दिएको थियो, जति पैसा चाहिँ यहाँ मिलाउनलाई यो रुम मिलाउनलाई चाहिन्थ्यो तर त्यति पैसा चाहिँ यसले दिएन अरे, थोरै मात्रामा पैसा दियो है। अब यहाँ चाहिँ थोरै मात्रामा पैसा दिएपछि के हुन्छ, त्यो घरभित्र थोरै सामानहरू राख्न मिल्यो होइन, थोरै सामानहरू चाहिँ लगाउन मिल्यो है, बेडसिट सिरानी मात्र लगाउन मिल्यो, त्यहाँ अब टेबल कुर्सीहरू चाहिँ होइन पङ्खाहरू चाहिँ लगाउन मिलेन। अब त्यो कुराकानी चाहिँ है यो कोठामा चाहिँ तपाईँको सबै सामानहरू चाहिँ मिलेको छैन भन्ने कुरा चाहिँ फेरि यो राजाले थाहा पाउँछ है। यो हाइपोथेलेमस भन्ने राजाले थाहा पाइहाल्यो कि अगाडि मैले जुन भनेको थिएँ त्यो काम चाहिँ पुरै भएको छैन, आधी काम मात्र भएको छ, त्यहाँ टेबल सेबल केही मिलेको छैन, मात्र सिरानी बेडसिट मात्र मिलेको छ, फ्यान स्यान मिलेको छैन अरे भन्ने कुरा चाहिँ यसले थाहा पायो। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ अर्को नोकरलाई भन्छ है। अब अर्को नोकर कसलाई भन्छ त भन्दाखेरि चाहिँ LHRSलाई भन्छ कि जाऊ त, मैले अघि जुन काम भनेको थिएँ त्यो काम चाहिँ मजाले भएको छैन, त्यहाँ मैले चाहिँ अघि जुन GNRS नोकरलाई भनेको थियो यसले चाहिँ मजाले गरेको रहेनछ, मजाले मन्त्रीलाई भनेको रहेनछ, जाऊ त अब तिमी। अब यसले के कसलाई भन्छ, LHRSलाई भन्छ है। अब यो नोकरले फेरि तपाईँको गएर चाहिँ मन्त्रीलाई भन्छ है।
है। अब यो मन्त्रीले फेरि तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ यो अर्को नोकरलाई भन्छ, अर्को कामदारलाई चाहिँ भन्छ है। अगाडि त्यसले यसलाई भनेको त्यसले मजाले काम गरेन। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ यो मन्त्रीले चाहिँ अर्को कामदारलाई भन्छ। अब यो अर्को कामदारको नाम के रहेछ त भन्दाखेरि चाहिँ एलएच रहेछ है। बुझिरहनु भएको छ? अर्को कामदारको नाम के रहेछ त भन्दाखेरि चाहिँ एलएच रहेछ अथवा चाहिँ ल्युटिनाइजिङ हर्मोन रहेछ। र साथसाथै है, साथसाथै यो कामदारलाई चाहिँ अर्को के कुरा पनि दिन्छ त भन्दाखेरि चाहिँ एउटा हतियार पनि दिन्छ। यो मन्त्रीले के दिन्छ अरे? एउटा हतियार पनि दिन्छ है। अब यो हतियारको नाम के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो एलएच सर्ज भन्ने रहेछ है। अब यो एलएच सर्ज भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको एकदमै एक्सेसिभ अमाउन्टमा चाहिँ ल्युटिनाइजिङ हर्मोन चाहिँ दिन्छ कि। र त्यो हतियार चाहिँ तपाईँको त्यसको कति बेलासम्म मात्र काम गर्छ त भन्दाखेरि चाहिँ 24देखि चाहिँ 36 घन्टासम्म मात्र काम गर्छ। यति यो ड्युरेसन टाइमभित्र चाहिँ त्यसले चाहिँ यो हतियारले चाहिँ काम गरिहाल्नुपर्छ है भनेर त्यो एउटा छ है। अब हतियार दिइसकेपछि चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ अगाडि त यो लेखापालले त धेरै मात्रामा पैसा, जति पैसा चाहिएको थियो त्यति पैसा त दिएको थिएन होइन। हो त्यही भएर चाहिँ अब यो कामदारले के गर्छ, एलएचले के गर्छ त भन्दाखेरि चाहिँ यो ग्राफियन फोलिकल भनेको त हाम्रो के छ, लेखापाल छ नि त, यो लेखापाललाई गएर हान्छ है, यो लेखापाललाई गएर मार्छ, कुट्छ, पिट्छ, टाउको साउको सबै फोडिदिन्छ है। र त्यो फोडिसकेपछि चाहिँ तपाईँको जुन लेखापालनिर भएको जुन बक्सा छ है, यो चाहिँ तपाईँको बक्सा छ, यो बक्साभित्र चाहिँ तपाईँको धेरै अमाउन्टमा के रहेछ, पैसाहरू रहेछ, साथसाथै एउटा हिरा पनि रहेछ यहाँ है। यहाँ चाहिँ के रहेछ, एउटा हिरा पनि रहेछ है। अब के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको ग्राफियन फोलिकल अथवा चाहिँ यो लेखापाललाई त हानिसकेको छ होइन, ल्युटिनाइजिङ हर्मोन एलएच भन्ने कामदारले चाहिँ होइन, हानिसकेर त्यहाँ भएको जुन त्यसको बक्सामा भएको जुन हिरा छ त्यो हिरालाई पनि त्यसले निकाल्छ है। त्यसलाई चाहिँ हामी ओभुलेसन्स भन्छौँ, यसलाई हामी पछाडि हेर्छौँ। अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि चाहिँ लेखापाललाई हानो, त्यहाँ भएको जुन लेखापालनिर भएको जुन बक्सा छ त्यो बक्साबाट चाहिँ तपाईँको पैसा धेरै अमाउन्टमा लियो है, धेरै पैसा लियो र फर्दर त्यो पैसाले चाहिँ तपाईँको बजारमा गएर बाँकी रहेको चिजवस्तुहरू छ, बाँकी रहेको सामानहरू छ, त्यो सबै सामानहरू चाहिँ किनेर ल्याउँछ र यो घरमा चाहिँ मजाले लगाउँछ। अब जुन अगाडि जुन टेबल कुर्सी फ्यानहरू भएको थिएन त्यो सबै फ्यानहरू चाहिँ यो घरभित्र चाहिँ लगाउँछ। जति सामानहरू चाहिँ यहाँ बस्नलाई है, यहाँ बस्नलाई जुन पाहुनालाई चाहिन्छ त्यो सबै सामानहरू चाहिँ यहाँ चाहिँ मिलाउँछ है। बुझ्नुभयो त? म एकचोटि फेरि सर भनिदिन्छु। राजा थियो अरे, राजाको चाहिँ तपाईँको दुईवटा कामदार थियो अरे। पहिलो कामदारको नाम चाहिँ जिएनआरएस र अर्को चाहिँ तपाईँको एलएचआरएस थियो है। कामदार भन्दा पनि नोकर बुझ्नुहोस्, एउटा राजा थियो, राजाको दुईवटा नोकर थियो, जिएनआरएस अर्को चाहिँ एलएचआरएस भन्ने थियो। अब त्यो चाहिँ तपाईँको के गर्छ, एउटा राम्रो राजा छ अरे, एकदमै फ्रेन्डली भन्ने राजा छ, आफ्नो पाहुनाहरूलाई मजाले स्वागत गर्छ, चाहिने कुराहरू चाहिँ सबै दिन्छ है। अब एउटा पाहुना आउनेवाला थियो, राजाले थाहा पायो एउटा पाहुना आउनेवाला छ। त्यसपछि चाहिँ त्यसले नोकरलाई भन्यो, जिएनआरएस नोकरलाई भन्यो। त्यो जिएनआरएस नोकरले चाहिँ तपाईँको मन्त्रीलाई गएर भन्यो। मन्त्री फेरि अल्छी खालको रहेछ, त्यसले एउटा मात्र कामदार लगाउँछ। त्यो कामदारको नाम चाहिँ हाम्रो एफएसएच भन्ने छ, फोलिकल स्टिमुलेटिङ हर्मोन। अब त्यो कामदारलाई चाहिँ काम गर्नको लागि चाहिँ त्यहाँ सामान लगाउनको लागि पैसा त चाहिन्छ नि त। हो त्यो पैसा चाहिँ कहाँ चाहिँ लिन्छ त भन्दाखेरि चाहिँ लेखापालसँग लिन्छ होइन। त्यो लेखापाल फेरि तपाईँको सुतेको अवस्थामा थियो अरे है, त्यसलाई चाहिँ उठाउँछ र उठाइसकेपछि चाहिँ त्यो उठेको लेखापालको नाम चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो ग्राफियन फोलिकल्स रहेछ है। अब उठिसकेको जुन लेखापाल छ यो लेखापालले चाहिँ पैसा दिन्छ, पैसाको नाम चाहिँ तपाईँको इस्ट्रोजन छ। त्यो पैसाले चाहिँ तपाईँको फर्दर सामानहरू किनेर चाहिँ यो घरभित्र चाहिँ लगाउँछ। तर धेरै मात्रामा चाहिँ यसले सामान लगाउन चाहिँ सक्दैन, जति सामान चाहिँ यहाँभित्र कोठामा चाहिएको थियो त्यो सबै सामान चाहिँ यसले किनेर लगाउन सक्दैन है। किनभने चाहिँ यो लेखापालले चाहिँ धेरै मात्रामा पैसा दिएको थिएन, थोरै मात्रामा पैसा दिएको थियो है। थोरै पैसाले त थोरै सामान आउँछ है। भनेपछि यहाँ चाहिँ तपाईँको धेरै जति मात्रामा चाहिँ यहाँ सामानहरू चाहिएको थियो त्यति मात्रामा चाहिँ सामानहरू यहाँ चाहिँ लगाउन सकेन। अब यो कुरा चाहिँ फेरि हाम्रो राजाले थाहा पाउँछ। राजाले थाहा पाइसकेपछि चाहिँ राजाले के सोच्छ त भन्दाखेरि चाहिँ अगाडि जुन मैले नोकरलाई भनेको थिएँ होइन, यो नोकरले चाहिँ मजाले काम गरेको रहेनछ, यो चाहिँ राम्रो छैन भनेर सोध्छ। अनि त्यसपछि यसले अर्को नोकर लगाउँछ। अर्को नोकरको नाम के रहेछ, एलएचआरएस भन्ने रहेछ। यो एलएचआरएसलाई चाहिँ के भन्छ, जाऊ मन्त्रीलाई गएर भन त, त्यहाँ अघि जुन काम मैले लगाएको थिएँ त्यो काम चाहिँ मजाले भएको छैन, त्यसलाई मजाले गर्नलाई भन भनेर भन्छ। अब यो नोकर आएर फेरि मन्त्रीलाई भन्छ। अब यो मन्त्रीले चाहिँ फेरि अर्को कामदार लगाउँछ। त्यो अर्को कामदारको नाम चाहिँ हाम्रो के रहेछ, एलएच भन्ने रहेछ। यसलाई साथसाथै तपाईँको एउटा हतियार पनि दिन्छ है, किनभने चाहिँ लेखापालले त अघि पैसा धेरै दिएको थिएन होइन, अब त्यो लेखापालले थर्काउनु पऱ्यो नि त। अब त्यसलाई चाहिँ त्यो थर्काउनको लागि चाहिँ, कुट्नको लागि चाहिँ एउटा हतियार पनि दिन्छ, त्यसको नाम चाहिँ एलएच सर्ज भन्ने छ, जुन चाहिँ तपाईँको त्यो हतियारले चाहिँ 24 देखि चाहिँ 36 घन्टासम्म मात्र काम गर्छ है। अब त्यो हतियारले के गर्छ, त्यो जुन लेखापाल छ त्यो लेखापाललाई चाहिँ हान्छ, त्यसको टाउको साउको सबै फुटाउँछ र त्योसँग भएको जुन बक्सामा रहेको जुन पैसा छ त्यो पैसा चाहिँ त्यसले झिक्छ र त्यो पैसाले चाहिँ तपाईँको फर्दर के गर्छ त भन्दाखेरि चाहिँ प्रोलिफेरेसन्स गर्छ अथवा चाहिँ यहाँ चाहिँ तपाईँको बाँकी रहेको चिज वस्तुहरू छ, सामानहरू छ, त्यो चाहिँ लगाउँछ र एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ पाहुनाको लागि बस्ने चाहिँ बनाइदिन्छ। यति चाहिँ तपाईँको कहानीबाट हुन्छ। मलाई लाग्छ तपाईँ मजाले बुझ्नुभएको होला यो कहानी चाहिँ है। अब चाहिँ यो कहानी त हाम्रो छँदैछ, साथसाथै एक्चुअलमा चाहिँ के हुन्छ त हाम्रो शरीरबाट चाहिँ त्यो कुरा चाहिँ हामी बुझौँ है। ल, त्यो कुरा बुझिरहँदाखेरि चाहिँ हामीले अब राजाहरूको कहानी त हाम्रो छुट्टै एउटा छँदैछ, साथसाथै अब भित्रमा हाम्रो बडीभित्र चाहिँ एउटा फिमेलको बडीभित्र चाहिँ के चाहिँ भइरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है। अब यो हाइपोथेलेमस भन्ने कुरा चाहिँ तपाईँ सबैजनालाई थाहा छ, यसलाई हामी मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर पनि भन्छौँ होइन। यो हाइपोथेलेमससँग चाहिँ तपाईँको दुईवटा चाहिँ के हुन्छ, हर्मोनहरू हुन्छ। एउटा चाहिँ गोनाडोट्रोफिन रिलिजिङ हर्मोन हुन्छ, एउटा चाहिँ लुटिनाइजिङ हर्मोन चाहिँ हुन्छ है। ल, अब यो हाइपोथेलेमसले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको जिएनआरएस हर्मोनलाई चाहिँ स्टिमुलेट गर्छ। यो जिएनआरएस हर्मोनले चाहिँ तपाईँको फर्दर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई, एपिजीलाई चाहिँ स्टिमुलेट गर्छ। अब यो एपिजीले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको हर्मोन निकाल्छ। त्यो हर्मोनको नाम के छ त भन्दाखेरि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन छ है। अब यो हर्मोनको काम के छ त भन्दाखेरि चाहिँ तपाईँको जुन प्रिम्याचुर फोलिकल्सहरू छ, अब यो प्रिम्याचुर फोलिकल्स भन्दाखेरि कस्तो भने यो जुन हाम्रो ओभरी छ नि है, यो ओभरी जुन छ यो ओभरीभित्र चाहिँ तपाईँको के हुन्छ, अन्डाहरू हुन्छ, तर त्यो चाहिँ प्रिम्याचुर हुन्छ, इम्याचुर हुन्छ, म्याचुर चाहिँ भएको हुँदैन। अब यो इम्याचुर अन्डाहरूलाई के गर्छ त भन्दाखेरि चाहिँ म्याचुर बनाउँछ कि है, म्याचुर अन्डामा चाहिँ यसले बनाउँछ, तर त्यही म्याचुर अन्डालाई चाहिँ हामी के भन्छौँ, ग्राफियन फोलिकल्स भनेर भन्छौँ। म फेरि पनि भने फिमेलहरूको जुन ओभरी हुन्छ है, ओभरीमा चाहिँ तपाईँको प्रिम्याचुर है, अपरिपक्व अन्डाहरू चाहिँ हुन्छ र त्यो प्रिम्याचुर अन्डाहरूलाई चाहिँ म्याचुर बनाउने काम है, म्याचुर बनाउने काम चाहिँ गरेको हुन्छ कसले त भन्दाखेरि चाहिँ एफएसएचले। र त्यो म्याचुर भएको अन्डालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ ग्राफियन फोलिकल्स भन्छौँ, जिएफ भनेर भन्छौँ है। ल, अब तपाईँको के भइसकेको छ, म्याचुर अन्डा बनिसकेको छ, ग्राफियन फोलिकल्स बनिसकेको छ र यो ग्राफियन फोलिकल्सले के गर्छ त भन्दाखेरि चाहिँ हर्मोन निकाल्छ अरे। त्यो हर्मोनको नाम के छ त भन्दाखेरि चाहिँ हाम्रो इस्ट्रोजन छ है। इस्ट्रोजनको चाहिँ तपाईँको हर्मोन चाहिँ केले निकाल्ने भयो त भन्दाखेरि चाहिँ ग्राफियन फोलिकलले निकाल्ने भयो र यो हर्मोनले फर्दर तपाईँको प्रोलिफेरेसन्स गर्छ। यहाँ चाहिँ तपाईँको अब यो भित्र चाहिँ मजाले चाहिँ यहाँ इन्डोमेट्रियमहरूलाई चाहिँ थिकेनिङ गर्नेदेखि लिएर यहाँ चाहिँ म्युकसहरू बढाउनेदेखि लिएर होइन सबै कुराहरू चाहिँ गर्छ। तर यो सबै कुराहरू गरिरहँदाखेरि चाहिँ हाम्रो जुन यहाँ एउटा राम्रो इन्भाइरोमेन्ट बन्नुपर्ने हो, त्यो राम्रो इन्भाइरोमेन्ट मात्र चाहिँ यो इस्ट्रोजनले बनाउन सकेको छैन है। यसलाई चाहिँ अझै बढाउनको लागि, अझै राम्रो बनाउनको लागि चाहिँ चाहे जति बनाउनको लागि चाहिँ यसलाई अर्को हर्मोन पनि चाहिन्छ, जसलाई हामी के भन्छौँ, प्रोजेस्टेरोन भन्छौँ है। अब यो फेरि हाइपोथेलेमसले थाहा पाइसकेको छ कि त्यहाँ चाहिँ चाहे जतिको चाहिँ पाहुनालाई बसे जतिको चाहिँ त्यहाँ चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनेको छैन है भन्ने कुरा चाहिँ यसले थाहा पाइसक्यो। अब यसले फर्दर तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ यो अर्को होइन अर्को हर्मोनलाई बनाउँछ, अर्को हर्मोनलाई चाहिँ स्टिमुलेट गर्छ, जसलाई हामी लुटिनाइजिङ हर्मोन भनेर भन्छौँ है। अब यसले फर्दर तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई भन्छ, एपिजीलाई चाहिँ भन्छ र यो एपिजीले चाहिँ फर्दर अर्को हर्मोन निकाल्छ, जसलाई हामी के भन्छौँ, ल्युटिनाइजिङ हर्मोन भनेर भन्छौँ। यो धेरै मात्रामा हुन्छ, एक्सेसिभ अमाउन्टमा हुन्छ, त्यसलाई चाहिँ हामी एलएच सर्ज भनेर भन्छौँ है। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ अगाडि जुन बनेको चाहिँ ग्राफियन फोलिकल्स छ है, यस्तो जुन तपाईँको ग्राफियन फोलिकल्स छ, त्यो ग्राफियन फोलिकल्सलाई यसले यो जुन तपाईँको जुन माथिबाट जुन कभरिङ छ यसलाई चाहिँ रप्चर गर्छ। रप्चर गरिसकेपछि के हुन्छ, यहाँ भएको जुन अन्डा छ यो चाहिँ बाहिर निस्किन्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, ओभुलेसन्स भनेर भन्छौँ है। ओभुलेसन्स भनेको केही पनि होइन, यो भनेको के हो त भन्दाखेरि चाहिँ यो जुन ग्राफियन फोलिकल्स छ, यो ग्राफियन फोलिकल्सभित्र जुन अन्डा छ, यो अन्डा निस्किने प्रक्रिया नै हाम्रो के रहेछ त भन्दाखेरि चाहिँ ओभुलेसन्स रहेछ है। अब अन्डा त निस्कियो, अब माथिको जुन यो खोल छ नि, खोक्ला छ नि, यो खोक्लालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कर्पस लुटियम भनेर भन्छौँ, जुन चाहिँ तपाईँको अलिकति येल्लो होइन, येल्लो कलरको चाहिँ हुन्छ। सो कर्पस लुटियम भनेको केही पनि होइन है, यो चाहिँ तपाईँको जुन अन्डा छ, यो अन्डा निस्केर यो जुन तपाईँको खोक्ला छ है, जुन खोल छ यो खोललाई चाहिँ हामी के भन्छौँ? कर्पस लुटियम भनेर भन्छौँ। र यो कर्पस लुटियमले चाहिँ तपाईँको फर्दर यसले कुन हर्मोन बनाउँछ त भन्दाखेरि चाहिँ प्रोजेस्टेरोन चाहिँ बनाउँछ है। अब यो प्रोजेस्टेरोनले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको प्रोलिफेरेसन्स गर्छ है। प्रोलिफेरेसन्स भनेको अब यो चाहिँ तपाईँको बाँकी रहेको जुन कामहरू छ है, ब्लडहरू सप्लाईहरू मजाले त्यहाँ त्यो कोठाभित्र युटेरसभित्र चाहिँ गर्ने, साथसाथै म्युकसहरू चाहिँ अझै बढाउने है। जस एउटा राम्रो पुरै जति अमाउन्टमा चाहिँ त्यहाँ बस्नको लागि, बच्चालाई बस्नको लागि चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ, त्यो सबै इन्भाइरोमेन्ट चाहिँ तपाईँको यो प्रोजेस्टेरोनले चाहिँ बनाइदिन्छ है। सो यो कुराकानी चाहिँ हाम्रो भइरहेको हुन्छ हाम्रो यो मेन्सुरेसन साइकलमा है। अब यसलाई चाहिँ थोरै रिमेम्बर चाहिँ हामी यहाँबाट गर्न सक्छौँ है। ल, यहाँबाट चाहिँ हामी थोरै रिमेम्बर गरौँ, सम्झौँ यहाँबाट के के हामीले गरेको थियौँ। पहिला चाहिँ तपाईँको हाइपोथेलेमसले चाहिँ जिएनआरएचलाई चाहिँ स्टिमुलेट गरेको थियो, त्यो चाहिँ फर्दर चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्यो। एन्टेरियर पिट्युटरी ग्ल्यान्डले फेरि के गर्यो त भन्दाखेरि चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोनलाई चाहिँ सेक्रेट गर्यो। यो हर्मोनले के गर्यो त भन्दाखेरि चाहिँ यहाँ जुन ओभरीमा भएको इम्याच्योर प्रिम्याच्योर तपाईँको जुन फोलिकलहरू छ त्यसलाई चाहिँ म्याच्योर बनायो। त्यो म्याच्योर भएको जुन हाम्रो फोलिकल्सहरू छ त्यसलाई चाहिँ हामी के भन्यो? त्यसलाई हामी ग्राफियन फोलिकल्स भनेर भन्यो होइन त, ग्राफियन फोलिकल्स भनेर भन्यो। र यो ग्राफियन फोलिकल्सले के गर्यो त भन्दाखेरि चाहिँ इस्ट्रोजन चाहिँ निकालो है, इस्ट्रोजन हर्मोन चाहिँ सेक्रेट गर्यो। र यो इस्ट्रोजन फर्दर तपाईँको यहाँ युटेरसभित्र चाहिँ गएर चाहिँ आफ्नो काम गर्यो होइन, इन्डोमेट्रियमहरूलाई अलिकति थिकनिङ गर्यो है, म्युकसहरू चाहिँ सेक्रेसन्स गर्यो है। जस यहाँ चाहिँ तपाईँको एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइरहेको छ यो इस्ट्रोजनले। तर इस्ट्रोजन मात्रले चाहिँ तपाईँको यहाँ चाहे जतिको इन्भाइरोमेन्ट चाहिँ बनाउन सक्दैन। अब चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो हाइपोथेलेमसले फेरि पनि अर्को हर्मोन चाहिँ रिलिज गर्छ, जसलाई हामी के भन्छौँ? लुटिनाइजिङ हर्मोन भनेर भन्छौँ। लुटिनाइजिङ हर्मोन रिलिजिङ हर्मोन भनेर भन्छौँ, एलएचआरएच भनेर। यो एलएचआरएचले चाहिँ तपाईँको फर्दर एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्छ र यसले चाहिँ तपाईँको एलएच सर्ज अथवा चाहिँ लुटिनाइजिङ हर्मोन चाहिँ सेक्रेट गर्छ। अब यो लुटिनाइजिङ हर्मोनले के गर्छ त भन्दाखेरि चाहिँ यहाँ जुन बनेको जुन ग्राफियन फोलिकल छ यसलाई चाहिँ रप्चर गर्छ, यसलाई चाहिँ फुटाउँछ। फुटाइसकेपछि यहाँ जुन भएको अन्डा छ नि, यो अन्डा चाहिँ तपाईँको बाहिर निस्किन्छ र यता फ्यालोपियन ट्युबमा जान्छ है। र बाँकी रहेको यो जुन खोल छ नि है, अन्डा त तपाईँको यता गइहाल्यो फ्यालोपियन ट्युबतिर चाहिँ होइन। अब यो जुन तपाईँको खोल छ है, यो खोल चाहिँ तपाईँको के रहेछ त भन्दाखेरि चाहिँ कर्पस लुटियम रहेछ है। यो खोललाई चाहिँ हामी के भन्छौँ अरे? कर्पस लुटियम भनेर भन्छौँ है, सिएल भनेर भन्छौँ। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ प्रोजेस्टेरोन हर्मोन चाहिँ रिलिज गर्छ र यो प्रोजेस्टेरोन हर्मोनले चाहिँ तपाईँको फर्दर यहाँ गएर चाहिँ मजाले जति अमाउन्टमा चाहिँ इन्भाइरोमेन्ट बन्नुपर्ने हो है, त्यो सबै इन्भाइरोमेन्ट चाहिँ बनाउँछ। यहाँ चाहिँ तपाईँको ब्लड सप्लाईदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ यसले अब बनाउँछ है। त्यो कुराकानी भयो। अब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै हामी फेरि पनि यता राजाकै कुराकानी गरौँ। राजाले के गरेको थियो? एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिएको थियो नि त होइन। यहाँ चाहिँ तपाईँको के गरेको थियो? राम्रो इन्भाइरोमेन्ट चाहिँ पुरै टेबल कुर्सी फ्यान स्यान होइन सबै बनाइदिएको थियो होइन। तर राजाको फेरि एउटा स्ट्राटेजी के छ त भन्दाखेरि चाहिँ यदि कोठा मिलाएको चाहिँ 14 दिनभित्रमा अथवा चाहिँ 14 दिनसम्म चाहिँ पाहुना आएन भने चाहिँ यहाँ लगाएको चाहिँ जति पनि चिजवस्तुहरू छ है, बेडसिटदेखि लिएर टेबल कुर्सीदेखि लिएर फ्यानदेखि लिएर जति पनि कुराहरू छ त्यो सबै फेरि अब यसले निकालेर फालिदिन्छ यो रुमबाट चाहिँ। है, मैले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ यहाँ जुन लगाएको चाहिँ तपाईँको चिजवस्तुहरू छ है, यदि तपाईँको पाहुना चाहिँ 14 दिनसम्ममा आएन भने है, यहाँ लगाएको है टेबल कुर्सीहरू लगाएको 14 दिनसम्ममा चाहिँ है आएन भने चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको यो जुन यहाँ जुन सामानहरू लगाएको छ त्यो सबै सामानहरूलाई चाहिँ फेरि निकालेर त्यो कोठाबाट निकालेर चाहिँ फालिदिन्छ हो। त्यस्तै तपाईँको यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ जुन तपाईँको एउटा राम्रो इन्भाइरोमेन्टहरू बनेको छ, यहाँ जुन राम्रो एउटा इन्डोमेट्रियमहरू बनेको छ, ब्लड भेसल्सहरू चाहिँ मजाले बनेको छ, म्युकसहरू चाहिँ बनेको छ, त्यो यदि तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो जुन अन्डा यहाँ फ्यालोपियन ट्युबमा आएको छ, यो फ्यालोपियन ट्युबमा जुन आएको अन्डा छ, यो अन्डाले चाहिँ तपाईँको यदि मेल ग्यामेट पाएन भने, स्पर्म चाहिँ पाएन भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फर्दर अब यो मरेर जान्छ है। भन्दाखेरि चाहिँ यो चाहिँ डिजेनेरेट भएर चाहिँ रप्चर भएर यहाँ जुन भएको जुन इन्डोमेट्रियमहरू छ त्यो सबै जुन बनेको चाहिँ एउटा जुन राम्रो इन्भाइरोमेन्ट छ त्यो सबै रप्चर भएर चाहिँ बाहिर के हुन्छ, भेजाइनाको थ्रु चाहिँ बाहिर जान्छ, जसलाई चाहिँ हामी के भन्छौँ, मेन्सुरल फेज अथवा चाहिँ ब्लिडिङ फेज भनेर भन्छौँ है। बुझ्नुभयो त के हुन्छ अरे, 14 दिन चाहिँ तपाईँको प्रोलिफेरेसन भएको है, प्रोलिफेरेसन्स भएको, यहाँ राम्रो इन्भाइरोमेन्ट बनेको चाहिँ 14 दिन पछिसम्म चाहिँ यदि तपाईँको मेल ग्यामेट चाहिँ आएन, यताबाट चाहिँ तपाईँको भेटघाट गर्न चाहिँ यो अन्डालाई आएन भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो अन्डा चाहिँ अब अन्डा सँगसँगै चाहिँ तपाईँको यहाँ जुन बनेको जुन इन्डोमेट्रियमहरू छ, जुन लाइनिङहरू छ, त्यो पनि अब तपाईँको रप्चर भएर चाहिँ बाहिर चाहिँ जान्छ। त्यसलाई हामी के भन्छौँ? ब्लिडिङ फेज भनेर भन्छौँ है, अथवा चाहिँ हामीले सजिलो गरी बुझ्दाखेरि चाहिँ मेन्सुरेसन्स भयो है भनेर भन्छौँ है। सो यो कुराकानी चाहिँ हाम्रो यो भइरहेको हुन्छ है। र अर्को कुरा चाहिँ हामीले यहाँ फोलिकल फेज भनेर राखेको छौँ होइन। जस्तै हामीले यहाँ भन्यौँ नि, के भन्यो त भन्दाखेरि चाहिँ जुन यहाँ इम्याचोर ओभाहरू छ होइन, अन्डाहरू छ, यसलाई चाहिँ के गरेको हुन्छ, यो एफएसएचले के गरेको हुन्छ, म्याचोर बनाइरहेको हुन्छ भनेर भन्यो नि होइन है। म्याचोर बनाएर चाहिँ ग्राफियन फोलिकल्स बनायो भनेर भन्छौँ। तर तपाईँको त्यो त्यति सजिलै चाहिँ बन्दैन कि, यसको चाहिँ तपाईँको स्टेपहरू पनि रहेको छ। त्यो स्टेप चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ हाम्रो फिमेलमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको जति बेला चाहिँ कुनै पनि फिमेल चाहिँ आमाको पेटमै हुन्छ होइन, त्यति बेलै त्यसको ओभरीमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको इम्याचोर फोलिकल्सहरू चाहिँ बन्छ कि होइन। भन्नुको मतलब चाहिँ यदि फिमेल चाहिँ कुनै पनि फिमेल चाहिँ तपाईँको आमाको पेटमै छ, आमाको गर्भमै छ भने चाहिँ त्यति बेलै उसको ओभरीमा के हुन्छ त भन्दाखेरि चाहिँ प्रिम्याचोर अथवा इम्याचोर चाहिँ ओभाहरू, अन्डाहरू चाहिँ बनिसकेको हुन्छ है। एक्जाम्पलको लागि जस्तै तपाईँको कुनै फिमेलको बर्थ भयो, जन्मिसकेपछि चाहिँ त्यसमा चाहिँ तपाईँको फोलिकल्सहरू, प्रिम्याचोर फोलिकल्सहरू, इम्याचोर फोलिकल्सहरू चाहिँ बन्दैन कि, गर्भ अवस्थामा पेटमै भएको बेला चाहिँ त्यति बेलै बनेको हुन्छ है। अब त्यति बेला बनेको अवस्थालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ प्राइमरी ओसाइट भनेर भन्छौँ है। प्राइमरी ओसाइट भनेर भन्छौँ, जसको साइजको कुराकानी गरिरहँदाखेरि चाहिँ एकदमै मसिनो हुन्छ, एकदमै सानो साइजको हुन्छ है। र फर्दर तपाईँको अब इम्याचोर हुँदाखेरि चाहिँ होइन, इम्याचोर हुँदाखेरि चाहिँ हामी के भन्यौँ, एफएसएचले गएर इम्याचोर गरायो अरे भनेर भन्यो होइन। अब इम्याचोर चाहिँ तपाईँको त्यति सजिलै चाहिँ हुँदैन कि, एकैचोटि तपाईँको ग्राफियन फोलिकल चाहिँ बन्दैन। यसको पनि तपाईँको स्टेप वाइज चाहिँ बनिरहेको हुन्छ। सुरुमा के हुन्छ भने प्राइमरी ओसाइट हुन्छ, त्यसपछि चाहिँ तपाईँको प्राइमोडियल फोलिकल्स बन्छ है। यो प्राइमरी ओसाइट चाहिँ तपाईँको के हुन्छ भने प्राइमोडियल फोलिकल्स भनेर भन्छ, बनेर बन्छ। यसको साइजको कुराकानी गर्नुभयो भने चाहिँ हाम्रो यो प्राइमोडियल फोलिकलको साइज कति हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो माइक्रोन मिटर चाहिँ हुन्छ है, माइक्रोन मिटर चाहिँ हाम्रो हुन्छ, बुझ्नुभयो। त्यसै गरी अब यो प्राइमोडियल फोलिकल चाहिँ फर्दर है अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँको फर्दर यो चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि चाहिँ प्राइमरी फोलिकलमा चाहिँ कन्भर्ट हुन्छ, जसको साइज चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो 100 माइक्रोन मिटर चाहिँ हुन्छ है। 100 माइक्रोन मिटर चाहिँ हाम्रो यो प्राइमरी फोलिकलको साइज हुन्छ। कहिलेकाहीँ तपाईँको एक्जाममा चाहिँ सोधिन सक्छ कि प्राइमरी फोलिकलको साइज कति हुन्छ भनेर हो, त्यसको लागि चाहिँ मैले यो भनिदिइरहेको छु। तपाईँको लाइसेन्सको लागि नसोधे पनि लोकसेवातिर चाहिँ सोध्न सक्छ होला, सो यसलाई पनि टिपेर राख्नु होला है। त्यसपछि चाहिँ हाम्रो प्राइमरी फोलिकल चाहिँ तपाईँको फर्दर सेकेन्डरी फोलिकलमा चाहिँ कन्भर्ट हुन्छ, जसको साइजको कुराकानी गर्नुभयो भने चाहिँ हाम्रो 200 माइक्रोन मिटर हुन्छ है। अब यो सेकेन्डरी चाहिँ तपाईँको फर्दर टर्सरीमा चाहिँ कन्भर्ट हुन्छ, त्यसको साइज चाहिँ तपाईँको कति हुन्छ, 400 माइक्रोन हुन्छ है। यो टर्सरीको कति हुन्छ अरे, 400 माइक्रोन चाहिँ यसको साइज हुन्छ। र फर्दर तपाईँको जुन टर्सरी फोलिकल्स भन्ने छ नि, हो यो टर्सरी चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ ग्राफियन फोलिकल बन्छ है। र यसको साइजको कुराकानी गर्नुभयो भने चाहिँ हाम्रो 15देखि चाहिँ 20 के हुन्छ, मिलिमिटर चाहिँ हुन्छ, बुझ्नुभयो त। ग्राफियन फोलिकलको साइज कति अरे, 15देखि चाहिँ 20 चाहिँ हुन्छ है। तर तपाईँको कहिलेकाहीँ अप्सन्समा चाहिँ रेन्जमा नभएर चाहिँ सिधै 20 हो कि 10 हो कि 30 हो कि भनेर सोध्न सक्छ हो। यति बेला चाहिँ तपाईँले चाहिँ 20 मिलिमिटर हो भन्ने कुरा चाहिँ लगाउनु होला है, बुझ्नुभयो त। मैले केही पनि भनेको छैन है। यहाँ चाहिँ हामीले जुन अगाडि हेऱ्यौँ नि इम्याचुर फोलिकल्सहरू चाहिँ सिधै ग्राफियन फोलिकल्स बनेर बन्छ भनेर होइन, हो त्यसको स्टेप छ कि पहिला चाहिँ तपाईँको प्राइमरी ओसाइट हुन्छ, त्यसपछि प्राइमोडियल बन्छ, त्यसपछि प्राइमरी, त्यसपछि सेकेन्डरी, त्यसपछि टर्सरी र त्यसपछि चाहिँ बल्ल चाहिँ के भन्छ, ग्राफियन फोलिकल्स बन्छ है। ल सो यसलाई चाहिँ हामी थोरै एकचोटि अझै रिमेम्बर गरौँ अनि सजिलो हुन्छ तपाईँहरूले पनि। हाइपोथेलेमसले चाहिँ जिएनआरएसलाई चाहिँ स्टिमुलेट गर्यो, त्यसपछि चाहिँ तपाईँको यो जिएनआरएसले के गर्यो त भन्दाखेरि चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्यो, त्यसपछि यसले चाहिँ हर्मोन रिलिज गर्यो, त्यसको नाम चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोन भयो। यो फोलिकल स्टिमुलेटिङ हर्मोनले फर्दर तपाईँको चाहिँ प्रिम्याचुर फोलिकलहरूलाई चाहिँ ग्राफियन फोलिकल अथवा चाहिँ म्याचुर फोलिकल बनायो र त्यो ग्राफियन फोलिकलले चाहिँ तपाईँको इस्ट्रोजन बनायो र त्यो इस्ट्रोजनले फर्दर तपाईँको प्रोलिफेरेसन्स गर्यो अथवा चाहिँ यहाँ चाहिँ तपाईँको एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ बनायो है। यहाँको इन्डोमेट्रियमहरूको लाइनिङहरू थिक गर्ने, म्युकसहरू चाहिँ बनाउने सबै कुरा चाहिँ हाम्रो यो गर्यो। तर यो सबै कुरा चाहिँ एक्लै यो गर्न सक्दैन है। भन्न खोजेको मतलब चाहिँ जति अमाउन्टमा चाहिँ यहाँ इन्भाइरोमेन्ट बढ्नु पर्ने हो, त्यो सबै इन्भाइरोमेन्ट चाहिँ हाम्रो इस्ट्रोजनले मात्र बनाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो हाइपोथ्यालेमसले अर्को फेरि एउटा हर्मोनलाई चाहिँ स्टिमुलेट गर्छ, जुन चाहिँ हाम्रो के छ, लुटिनाइजिङ हर्मोन रिलिजिङ हर्मोन भन्ने चाहिँ एलएचआरएच भन्छौँ हामीले। यसले फर्दर तपाईँको एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्छ। यसले चाहिँ तपाईँको एलएच है अथवा चाहिँ लुटिनाइजिङ हर्मोन चाहिँ सेक्रेट गर्छ, जसलाई चाहिँ यो एकदमै धेरै मात्रामा सेक्रेट गरेको कारणले चाहिँ हामी यसलाई एलएच सर्ज भनेर भन्छौँ। यसले तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ जुन अगाडि जुन ग्राफियन फोलिकल्स भनेको छ, यो ग्राफियन फोलिकल्सलाई चाहिँ रप्चर गर्छ। रप्चर गरिसकेपछि चाहिँ तपाईँको यो जस्तै यसरी हुन्छ भने चाहिँ रप्चर गरिसकेपछि चाहिँ यो अन्डा चाहिँ बाहिर निस्किन्छ, जसलाई हामी ओभम अथवा चाहिँ ओभुलेसन्स भनेर भन्छौँ। र यो जुन तपाईँको जुन खोल छ बाहिरको चाहिँ, यो खोललाई चाहिँ हामीले कर्पस लुटियम भनेर भन्यो र कर्पस लुटियम चाहिँ तपाईँको अलिकति येलो कलरको कारणले चाहिँ हामी येलो बडी भनेर भन्छौँ। यो कर्पस लुटियमले चाहिँ तपाईँको फर्दर प्रोजेस्टेरोन चाहिँ सेक्रेट गर्छ र यो प्रोजेस्टेरोनले फर्दर तपाईँको प्रोलिफेरेसन्स गर्छ। भन्न खोजेको मतलब चाहिँ यहाँ रहेको जुन कामहरू बाँकी छ, त्यो बाँकी रहेको काम चाहिँ हाम्रो यो के गरेको हुन्छ त भन्दाखेरि चाहिँ प्रोजेस्टेरोनले चाहिँ गरेको हुन्छ। अब तपाईँको क्वेसन्स आउँछ है, क्वेसन्स के आउँछ त भन्दाखेरि चाहिँ हाम्रो इस्ट्रोजन चाहिँ कसले सेक्रेट गरेको छ है भनेर भन्छ। हो, त्यति बेला के भन्ने, ग्राफियन फोलिकल भन्ने है। त्यसै गरी प्रोजेस्टेरोन चाहिँ कसले सेक्रेट गरेको छ भनेर भन्छ, त्यति बेला के भन्ने, कर्पस लुटियम भन्ने, जुन चाहिँ एउटा खोल जस्तो छ है, भित्र चाहिँ अन्डा थियो, त्यो अन्डा चाहिँ निस्क्यो, बाँकी रहेको जुन खोल छ हो त्यसलाई चाहिँ हामी कर्पस लुटियम भन्छौँ है भन्ने कुरा चाहिँ भन्नु पर्यो है त साथीहरू। ल, अब चाहिँ यहाँ हामी हेरौँ है, हामीले तिनवटा फेज हुन्छ भनेर भन्यौँ है। अब त्यो भनिरहँदाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ एउटा तपाईँको मेन्स्ट्रुअल फेज भइहाल्यो, ब्लिडिङ फेज भयो, जुन चाहिँ तपाईँको कहाँ भएको थियो त भन्दाखेरि चाहिँ यहाँ भएको थियो है। यहाँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको सबै इन्भाइरोमेन्टहरू बनिसकेको थियो होइन। अब भेटघाट भएन, पाहुना आएन भने चाहिँ यो चाहिँ अब फर्दर टुटेर जान्छ नि त, रप्चर भएर जान्छ होइन, डिजेनेरेट भएर जान्छ र बाहिर आउँछ है। त्यो चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो यो के रहेछ, ब्लिडिङ फेज रहेछ है साथीहरू, ब्लिडिङ फेज रहेछ। ल, ब्लिडिङ फेज भनेको चाहिँ हाम्रो त्यो भइहाल्यो, जुन चाहिँ तपाईँको यसको अलिकति ड्युरेसनको कुराकानी गर्नुभयो भने चाहिँ हामीले 1 देखि चाहिँ 4 दिन भन्छौँ है। तर म्याक्सिमम् चाहिँ कति दिनसम्म चाहिँ हुनसक्छ त भन्दाखेरि चाहिँ 7 दिनसम्म है। ब्लिडिङ चाहिँ तपाईँको म्याक्सिमम् 7 दिनसम्म हुनसक्छ। 7 दिनभन्दा पनि अझै धेरै भयो, 10 दिन 8 दिन भयो भने चाहिँ त्यो भनेको चाहिँ एबनर्मल छ है। त्यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्तै हेल्थ प्रोफेसनलसँग चाहिँ कुराकानी गरिहाल्नुपर्छ है। र भोल्युमको कुराकानी गर्नुभयो भने चाहिँ हाम्रो 30 देखि चाहिँ 80 एमएल चाहिँ हुन्छ है। 30 देखि 80 एमएलसम्म चाहिँ ब्लड चाहिँ जान सक्छ। तर 80 एमएल भन्दा पनि धेरै ब्लड गयो भने चाहिँ यो चाहिँ धेरै ब्लिडिङ भयो है भनेर भन्न चाहिँ हामीले सक्छौँ है। अर्को चाहिँ तपाईँको के आउँछ त भन्दाखेरि चाहिँ फोलिकुलर फेज आउँछ, प्रोलिफेरेटिभ फेज आउँछ। यो प्रोलिफेरेटिभ फेज भनेको केही पनि होइन, यो भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो जुन अगाडि जुन चाहिँ तपाईँको यहाँ पुरै हाम्रो कामदारले चाहिँ लेखापालसँग चाहिँ पैसा मागेर जुन तपाईँको चाहिँ प्रोलिफेरेसन सामानहरू किनेर चाहिँ यहाँ लगाएको थियो होइन, टेबल कुर्सी फ्यानहरू लगाएको थियो, त्यही फेजलाई चाहिँ हामी के भन्छौँ अरे, प्रोलिफेरेटिभ फेज भनेर भन्छौँ। जस्तै एक्जाम्पलको लागि चाहिँ तपाईँको मैले अघि के भने ब्लिडिङ भयो भनेर भने होइन, ब्लिडिङ भइसकेपछि यहाँको सामानहरू सबै बाहिर गयो होइन। अब त्यसपछि फेरि के हुन्छ त भन्दाखेरि चाहिँ नयाँ पाहुना चाहिँ आउँछ कि। अब नयाँ पाहुना आएपछि त्यसको लागि त फेरि बनाउनु पऱ्यो नि त हो। त्यसको लागि फेरि तपाईँको अगाडि जुन डिजेनेरेट भएर बाहिर सबै सामानहरू चाहिँ बाहिर गएको थियो, त्यसपछि अब गइसकेपछि फेरि अब यहाँ चाहिँ नयाँ सामानहरू चाहिँ बनाउनु पर्छ कि। र त्यो नयाँ सामान हाल्नेलाई नै हामी के भन्छौँ, प्रोलिफेरेटिभ फेज भनेर भन्छौँ है। यहाँ चाहिँ तपाईँको फेरि पनि यहाँ चाहिँ तपाईँको इन्डोमेट्रियमहरू थिकनिङदेखि लिएर चाहिँ म्युकसहरू चाहिँ सेक्रेसन्स, ब्लड सप्लाईहरू बन्ने होइन, त्यो सबै प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, प्रोलिफेरेटिभ फेज भनेर भन्छौँ है। बुझ्नुभयो साथीहरू? ल, यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ जुन इम्याचुर फोलिकल्सहरू छ त्यो चाहिँ तपाईँको म्याचुर फर्ममा बन्छ कि, ग्राफियन फोलिकल्समा बन्छ, जुन चाहिँ हामीले यहाँ कुराकानी गरिसकेको छौँ होइन त। यहाँ चाहिँ तपाईँको यो एफएसएचले के गरेको हुन्छ, इम्याचुर फोलिकल्सहरूलाई चाहिँ है, यहाँ भएको जुन चाहिँ तपाईँको इम्याचुर फोलिकल्सहरू छ यसलाई चाहिँ के गरेको हुन्छ, म्याचुर फर्ममा बनाएको हुन्छ, जसलाई हामी के भन्छौँ, ग्राफियन फोलिकल्स भनेर भन्छौँ। र यो ग्राफियन फोलिकल्सले चाहिँ तपाईँको इस्ट्रोजन बनाउँछ, इस्ट्रोजनले फर्दर तपाईँको यहाँ चाहिँ प्रोलिफेरेसन्स गर्छ होइन। त्यही कुरा चाहिँ हाम्रो केमा हुन्छ, प्रोलिफेरेटिभ फेजमा चाहिँ हुन्छ है। बुझ्नुभयो साथीहरू? त्यसपछि एउटा चाहिँ तपाईँको ओभुलेसन्स भन्ने हुन्छ। यो ओभुलेसन चाहिँ तपाईँको ठ्याक्कै 14 दिनमा हुन्छ है। जस्तै एक्जाम्पलको लागि चाहिँ कसैको मेन्सुरेसन साइकल चाहिँ अथवा चाहिँ मेन्सुरेसन चाहिँ तपाईँको कति दिनको ड्युरेसन्समा हुन्छ भन्दाखेरि चाहिँ 30 दिनमा भइरहेको छ भने चाहिँ है, कसैको चाहिँ तपाईँको 30 दिनमा भइरहेको छ भने चाहिँ त्यसको ओभुलेसन चाहिँ तपाईँको ठ्याक्कै कुन दिनमा हुन्छ त भन्दाखेरि चाहिँ 15 दिनमा हुन्छ क्या, त्यसको ठ्याक्कै तपाईँको आधी दिनमा चाहिँ हुन्छ है। जस्तै एक्जाम्पलको लागि चाहिँ यो एउटा केटी छ अरे, यसको चाहिँ तपाईँको के भइरहेको छ त भन्दाखेरि चाहिँ प्रत्येक महिना चाहिँ 30-30 दिनमा चाहिँ के भइरहेको छ, मेन्सुरेसन्स भइरहेको छ अरे। भनेपछि यसको चाहिँ ओभुलेसन्स कुन दिनमा हुने रहेछ त भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै आधी के 15 दिनमा चाहिँ तपाईँको यसको ओभुलेसन चाहिँ हुने रहेछ कि, बुझ्नुभयो त। नर्मली हामी के भन्छौँ, 28 दिनको चाहिँ तपाईँको साइकल हुन्छ, 28 दिनको साइकल हुन्छ भनेर भन्छौँ होइन। त्यही भएर चाहिँ हाम्रो ओभुलेसन्स कहिले हुने हुन्छ त भन्दाखेरि चाहिँ 14 दिनमा चाहिँ हुन्छ है। सो ओभुलेसन चाहिँ कति दिनमा हुन्छ भनेर सोद्धाखेरि के भन्ने त भन्दाखेरि चाहिँ 14 दिनमा भन्ने, बुझ्नुभयो त। ल, यो कुराकानी पनि तपाईँले बुझिहाल्नुभयो। र ओभुलेसन चाहिँ कहिले हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जुन अगाडि हेरेको थियौँ, अगाडि जुन हामीले हेरेको थियौँ के भएको थियो, एलएच हर्मोनले चाहिँ तपाईँको ग्राफियन फोलिकल्सलाई रप्चर गरेको थियो र रप्चर गरेको जुन अन्डा थियो, यहाँभित्रको जुन अन्डा थियो त्यो अन्डा चाहिँ निस्केको थियो होइन त। हो, त्यही निस्केको अन्डालाई चाहिँ हामी के भन्छौँ, ओभुलेसन्स भनेर भन्छौँ है त साथीहरू। र बाँकी रहेको जुन यो खोल छ, यो खोललाई चाहिँ हामी कर्पस लुटम भन्ने र यो खोलले चाहिँ तपाईँको प्रोजेस्टेरोन बनाउने गर्छ र यो प्रोजेस्टेरोनले फर्दर यहाँ चाहिँ प्रोलिफेरेसन है, यहाँ जुन बाँकी रहेको कामहरू छ त्यो सबै काम चाहिँ हाम्रो प्रोजेस्टेरोनले चाहिँ गर्छ है, बुझ्नुभयो साथीहरू। ल, यति कुरा चाहिँ हाम्रो यहाँबाट चाहिँ बुझ्न चाहिँ सकिन्छ है। ल, अर्को चाहिँ तपाईँलाई यहाँबाट के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो सेक्रेटरी फेज अथवा चाहिँ यसलाई हामी लुटियल फेज भनेर भन्छौँ, पोस्ट ओभुलेटरी फेज भनेर भन्छौँ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ के लेखेको छ, formations of corpus luteum which secrete the progesterone for maintaining stable and more prepare the endometrial lining है। यही भन्न खोजेको छ, हामीले अगाडि हेरिसकेको कुराकानी। तपाईँको ओभुलेसन्स भइसकेपछि जुन हाम्रो कर्पस लुटियम छ नि, यसले चाहिँ प्रोजेस्टेरोन बनाउँछ र यो प्रोजेस्टेरोनले चाहिँ तपाईँको प्रोलिफेरेसन चाहिँ यहाँ चाहिँ मजाले गर्छ है। यो चाहिँ तपाईँको कुन फेजमा हुने रहेछ त भन्दाखेरि चाहिँ हाम्रो यो सेक्रेटरी फेजमा हुन्छ है साथीहरू। ल, सेक्रेटरी फेज अथवा हामी लुटियल फेज अथवा चाहिँ हामीले पोस्ट ओभुलेटरी फेज भनेर भन्छौँ है, बुझ्नुभयो त। ल, अब यहाँ चाहिँ हामी थोरै हेरौँ त साथीहरू, हाम्रो मेन्सुरेसन्स फेज अथवा चाहिँ हाम्रो मेन्सुरल ब्लिडिङ हुने फेज चाहिँ हाम्रो के छ, हामीले नर्मली के भन्यो 1 देखि 4 भन्यो, तर म्याक्सिमम् हामी 7 भनेको थियौँ नि त। भनेपछि यो फेजमा हाम्रो ब्लिडिङ हुन्छ है, ब्लिडिङ हुन्छ। अब ब्लिडिङ भइसकेपछि सामानहरू चाहिँ सबै निस्किसकेको छ है कोठाबाट चाहिँ, अब फेरि सामान हाल्नु पर्यो नि त। हो, फेरि सामान हाल्ने प्रोसेसलाई चाहिँ हामी प्रोलिफेरेटिभ फेज भन्छौँ, जुन चाहिँ तपाईँको 8 दिनदेखि चाहिँ हाम्रो 12 दिन हुन्छ है नर्मली चाहिँ। त्यसपछि तपाईँको के हुन्छ, ओभुलेसन्स हुन्छ 13 देखि 14 है, ठ्याक्कै भन्दाखेरि चाहिँ हामी 14 दिनमा भन्छौँ, तर अलिकति हामी रेन्जमा भन्दाखेरि चाहिँ यो रेन्जलाई लिन सक्छौँ। अब ओभुलेसन्स भइसकेपछि चाहिँ तपाईँको के आउँछ, सेक्रेटरी फेज आउँछ है, जसमा चाहिँ अब कर्पस लुटियमले के गर्छ, प्रोजेस्टेरोनहरू चाहिँ बनाउँछ र फर्दर तपाईँको त्यहाँ त्यो इन्डोमेट्रियम लाइनिङहरूमा चाहिँ ब्लड सप्लाईहरू मजाले गर्ने होइन, थिकेनिङ गर्ने, म्युकसहरू चाहिँ बनाउने है, त्यो सबै कुरा गर्छ। र एट the लास्टमा चाहिँ तपाईँको भेटघाट यदि भएन भने चाहिँ है, यहाँ चाहिँ तपाईँको भेटघाट भएन भने चाहिँ होइन, जस्तो तपाईँको यहाँ ओभुलेसन्स भइसकेपछि अन्डा त यहाँ आउँछ नि त। अब यो अन्डालाई चाहिँ तपाईँको लागि के चाहिएको छ, यसलाई मेल ग्यामेट चाहिएको छ। अब मेल ग्यामेट चाहिँ यसले पाएन, भेटघाट गर्न पाएन भने चाहिँ तपाईँको फर्दर यो चाहिँ मरेर जान्छ। साथसाथै यहाँ बनेको जुन तपाईँको लाइनिङहरू छ, इन्भाइरोमेन्टहरू छ, त्यो सबै इन्भाइरोमेन्टहरू चाहिँ सबै म्युकसहरू चाहिँ सबै जुन इन्डोमेट्रियमहरू बनेको छ होइन, त्यो सबै इन्डोमेट्रियमहरू चाहिँ तपाईँको फर्दर चाहिँ यहाँबाट चाहिँ बाहिर जान्छ। र बाहिर आइसकेपछि फेरि चाहिँ हाम्रो कुन स्टेज चाहिँ स्टार्ट हुन्छ त भन्दाखेरि चाहिँ यो मेन्सुरेसन स्टेज चाहिँ स्टार्ट हुन्छ है, अथवा चाहिँ यो मेन्सुरल फेज चाहिँ स्टार्ट हुन्छ, ब्लिडिङ फेज चाहिँ स्टार्ट हुन्छ। सो यसो हामीले हेरिरहँदाखेरि चाहिँ एउटा साइकलमा छ नि त, जस्तै तपाईँले यहाँबाट स्टार्ट गर्नुभयो भने चाहिँ पहिला के हुन्छ, ब्लिडिङ भयो होइन, तपाईँको जति पनि कुराकानी छ भित्र बनेको छ त्यो सबै चाहिँ बाहिर आयो, त्यसपछि फेरि बन्यो होइन, बनिसकेर तपाईँको यहाँ ओभुलेसन्स भयो, अन्डा निस्क्यो, अन्डा निस्किसकेपछि चाहिँ तपाईँको अन्डा चाहिँ के भयो, फ्यालोपियन ट्युबमा गयो होइन। र अन्डाको जुन खोल छ कर्पस लुटियम छ, त्यो कर्पस लुटियमले चाहिँ तपाईँको प्रोजेस्टेरोन हर्मोन चाहिँ सेक्रेट गर्यो, जसले फर्दर तपाईँको प्रोलिफेरेसन्स गर्यो होइन। प्रोलिफेरेसन्स भइसकेपछि चाहिँ तपाईँको जुन यहाँबाट निस्केको जुन अन्डा छ त्यो अन्डाले चाहिँ यदि मेल ग्यामेट पाएन, स्पर्म पाएन भने, भेटघाट गर्न पाएन भने चाहिँ तपाईँको फर्दर त्यो बनेको जुन इन्भाइरोमेन्टहरू छ त्यो सबै डिजेनेरेट भएर जान्छ र त्यो फेरि तपाईँको यो मेन्सुरल फेज अथवा ब्लिडिङ फेजमा चाहिँ पुग्छ होइन। भनेपछि यो चाहिँ तपाईँको एउटा साइकलमा छ नि त है। सो यो चाहिँ हाम्रो ओभरअल चाहिँ मेन्सुरल साइकलको कुराकानी भयो, मेन्सुरेसन साइकलको कुराकानी भयो। मलाई लाग्छ तपाईँ बुझ्नुभएको होला है। बुझ्नुभयो भने चाहिँ क्लियर छ भनेर लेख्नु होला है। यो अल्छी मन्त्री जस्तै गर्नुहुन्छ तपाईँहरू पनि, भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न, लाइक गर्नुहुन्न है। सो ठिक छ, आजको लागि चाहिँ हामी यति नै गरौँ है। हाम्रो यो मेन्सुरेसन्सको चाहिँ ओभरअलमा यति नै छ। मलाई लाग्छ तपाईँ मजाले बुझ्नुभएको होला। र एउटा काम चाहिँ के गरिदिनु होला त भन्दाखेरि चाहिँ जस्तै ओभरअलमा चाहिँ हाम्रो यो जुन मेन्सुरेसन साइकल छ यो त हाम्रो यसरी नै भइरहेको छ नि त हाम्रो चाहिँ हैन। अब यसको बारेमा धेरैजनालाई अझै पनि कन्फ्युजनहरू छ कि हैन, त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाई आफ्नो साथीहरूसँग चाहिँ यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुनेछ है, ताकि चाहिँ उहाँलाई पनि यो ओभरअलमा चाहिँ यो के चाहिँ रहेछ भन्ने कुरा चाहिँ थाहा चाहिँ पाओस् है। आजको लागि चाहिँ हामी यति नै गरौँ, फेरि पनि हामी नेक्स्ट भिडियोमा भेटघाट गर्ने नै छौँ। आजको लागि चाहिँ हाम्रो यति नै। ओके, यहाँ चाहिँ तपाईहरुको लागि एउटा सानो नोटिस रहेको छ। यदि चाहिँ तपाई एचए को लाइसेन्स एक्जामको तयारी गरिरहनु भएको छ भने चाहिँ आफ्नो तयारीलाई अझै मजबुत बनाउन सक्नुहुनेछ। हाम्रो एचए अफिसियल्सले चाहिँ तपाईलाई एचए लाइसेन्स एक्जामको तयारी क्लासेसहरू चाहिँ चलाइरहेको छ, जसमा चाहिँ हाम्रो फिचर्सहरू के कस्ता रहेको छ त भन्दाखेरि चाहिँ हाम्रो मल्टिपल टाइम रिभिजन्स हुनेछ है। एकचोटि चाहिँ हामी सिलेबस सकाइसकेपछि फेरि पनि हामीले तपाईलाई चाहिँ रिभिजन क्लासेसहरू चाहिँ चलाउनेछौँ हैन। एउटा त तपाईँले आफैले पनि रिभिजन गर्न सक्नुभयो हैन, अथवा चाहिँ तपाईँलाई गाह्रो भइरहेको छ भने चाहिँ हामी फेरि पनि त्यो जति पनि तपाईँको सिलेबस छ त्यो सिलेबसलाई फेरि पनि हामी रिभिजन गर्नेछौँ। साथसाथै हाम्रो बेसिक थ्योरीबाट चाहिँ हाम्रो क्लासेसहरू चाहिँ स्टार्ट हुन्छ हैन। धेरै जस्तो ड्रपरहरूलाई चाहिँ अलिकति बेसिक कुराहरू पनि थाहा हुँदैन, सो उहाँहरूको लागि चाहिँ हामीले एउटा बेसिक तरिकाले चाहिँ पढाउँछौँ। साथसाथै अनलिमिटेड एमसिक्यू सल्भिङ सेसन्सहरू हाम्रो रहेको छ। हाम्रो टेलिग्राममा चाहिँ एउटा त्यस्तो ग्रुप रहेको छ जहाँ चाहिँ अनलिमिटेड एमसिक्यूहरू चाहिँ एभाइलेबल छ र त्यहाँ चाहिँ तपाईँले मजाले आफ्नो एमसिक्यू प्र्याक्टिसहरू पनि गर्न सक्नुहुनेछ। तपाईँले गरेको एमसिक्यू राइट छ कि रङ छ त्यो त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ। साथसाथै यो क्वेसन्सको लागि चाहिँ एउटा राइट अप्सन चाहिँ कुन छ त, कुन क्वेसन चाहिँ यो कुन अप्सन चाहिँ राइट छ त हैन, कुन एन्सर चाहिँ राइट छ त भन्ने कुरा पनि तपाईँ त्यति बेलै थाहा पाउन सक्नुहुन्छ। अथवा अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको क्लासेसहरू चाहिँ मिस हुन सक्ला हैन, त्यति बेला चाहिँ हाम्रो रेकर्डेड भिडियोहरू पनि फ्रीमा चाहिँ एभाइलेबल छ। अथवा चाहिँ तपाईँले अहिले क्लास गर्नुभयो, अब तपाईँको चाहिँ अलिकति बुझिएको छैन भने चाहिँ फेरि पनि भिडियो हेर्नको लागि चाहिँ तपाईँले चाहिँ रेकर्डेड भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले मजाले रिभिजन पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो नोट्सहरू एभाइलेबल छ। हामी जति पनि क्लासेसहरू गराउँछौँ, जति पनि टपिकहरू पढाउँछौँ, त्यसको चाहिँ हामीले नोट चाहिँ तपाईँले एभाइलेबल गराउँछौँ, जुन चाहिँ तपाईँको अल्टिमेटली चाहिँ तपाईँको एक्जामको चाहिँ तयारीलाई अझै मजबुत बनाउँछ। अर्को चाहिँ हाम्रो गाइडेन्स र मोटिभेसन सेसन्सहरू छ। हामीले तपाईँले चाहिँ मजाले गाइड गरिदिनेछौँ। तपाईँको समस्या कहाँ कहाँ भइरहेछ, तपाईँले अलिकति कुन कुरामा फोकस गर्नुपर्छ, कसरी पढ्नुपर्छ, कति पढ्ने होइन, त्यो सबै कुरालाई चाहिँ हामीले एउटा गाइडको जस्तो चाहिँ तपाईँलाई गरिदिनेछौँ। साथसाथै तपाईँले पढिरहँदा कहिले काहीँ डिमोटिभेट हुने, पढ्न मन नलाग्ने होइन, त्यसको लागि चाहिँ हामीले बेला बेला मोटिभेसन सेसन्सहरू चाहिँ राख्नेछौँ। र अर्को चाहिँ हाम्रो प्रत्येक हप्ता चाहिँ विकली टेस्ट हुन्छ, जहाँ चाहिँ तपाईँको 100 मार्कको चाहिँ क्वेसन्स आउँछ र त्यो सबै क्वेसन्सहरू चाहिँ तपाईँको एनएचपिसी एक्जामले चाहिँ सोध्ने जसरी नै हाम्रो त्यही फर्मेटमा चाहिँ क्वेसन्सहरू हुनेछ। जस्तै तपाईँको सर्जरीबाट 25% भन्छौँ हामीले, मेडिसिनबाट 25% भन्छौँ होइन, हो त्यही फर्मेटमा चाहिँ तपाईँको विकली टेस्टहरू पनि हामीले लिइरहेको हुन्छौँ। त्यहाँ पनि तपाईँको अब के कस्तो पर्फर्मेन्स छ होइन, कतिको बिग्रिरहेको छ, कहाँ चाहिँ तपाईँको मिस्टेक भइरहेको छ, त्यो सबै कुरा चाहिँ हामी मोनिटरिङ गरेर हाम्रो जस्टिफिकेसन्स क्लासमा चाहिँ हामी सबैलाई चाहिँ कभर गर्नेछौँ। हाम्रो जस्टिफिकेसन्स भिडियोजहरू पनि तपाईँले च्यानलमा हेरिरहनु भएको होला होइन। सो त्यसरी चाहिँ हामीले सबै कुरालाई चाहिँ ओभरअलमा चाहिँ हाम्रो लिएर चाहिँ गइरहेको छौँ। सो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ देखाइएको चाहिँ वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ अथवा चाहिँ कल गर्न सक्नुहुनेछ है। अथवा चाहिँ तपाईँको भाइ बहिनीहरू अथवा साथीभाइहरू कोही छ भने चाहिँ उहाँहरूलाई चाहिँ रेकमेन्ड चाहिँ गर्न सक्नुहुनेछ।